फुलको बैसा बास्नाले थाहा हुन्छ, बास्नाले थाहा हुन्छ, मान्छेको चाहिँ हाँस्नाले थाहा हुन्छ, पिरतीको मात छर्नु छ अलि नजिक शरण काली, पिरतीको बात गर्नु छ ओइ होइ अलि नजिक शरण काली, पिरतीको बात गर्नु छ।
नमस्कार अनि हार्दिक स्वागत छ टोटल खबर युट्युब च्यानलमा। विभिन्न खालको भिडियो ल्याउने क्रममा आज हामी एकदमै रमाइलो भिडियो लिएर उपस्थित भइसकेका छौँ। क्यामेराम्यानमा हरि मगरले साथ दिँदै हुनुहुन्छ भने म छु माइक्रोफोनमा धरम मगर। अब हामी कुराकानीतर्फ लाग्छौँ। स्वागत छ टोटल खबर युट्युब च्यानलमा।
धन्यवाद।
अनि हजुरको सर्वप्रथम त परिचय ल्याउँछौँ, त्यसपछि हामी कुराकानीलाई अगाडि बढाउँछौँ, हुँदैन?
हस् हुन्छ। मेरो नाम चाहिँ शालिग्राम रोका, मेरो घर चाहिँ नारायणपुर।
नारायणपुर बस्नुहुन्छ। हजुरले के गर्नुहुन्छ आजभोलि?
म नारायणपुरमा बस्छु। म चाहिँ यो प्लाइ फ्याक्ट्रीमा काम गर्छु, त्यही नै हो।
जस्तै प्लाइ फ्याक्ट्रीमा काम गर्नुहुन्छ, अरू गीतहरू पनि गुनगुनाउने गर्नुहुन्छ, गुनगुनाउनुहुन्छ भनेर सुनेर हामी आएको छौँ। एउटा गीत गाउनुहोस् अनि त्यसपछि हामी तपाईँको कुराकानीलाई अगाडि बढाउँछौँ है त।
हस् हुन्छ। फुलको बैसा बास्नाले थाहा हुन्छ, बास्नाले थाहा हुन्छ, मान्छेको चाहिँ हाँस्नाले थाहा हुन्छ, पिरतीको मात छर्नु छ अलि नजिक शरण काली, पिरतीको बात गर्नु छ ओइ होइ अलि नजिक शरण काली, पिरतीको बात गर्नु छ। धन्यवाद।
एकदमै राम्रो गाउनुहुन्छ, एकदमै मिठो गाउनुहुन्छ, यति मिठो आवाज छ। कुन बेलादेखि यो गीतहरू गाउनुपर्छ र म गुनगुनाउँछु भन्ने त्यस्तो केही यादहरू छ तपाईँलाई? त्यो मैले यो बेलादेखि म गाउन सुरु गरेको भन्ने त्यो एउटा क्षणहरू तपाईँलाई थाहा छ?
लगभग मलाई याद भएअनुसार लगभग 10-11 वर्षदेखि, 11-12 वर्षदेखि गीत गाउँथेँ। गाई बाख्राको गोला जाँदाखेरि, वनमा जाँदाखेरि गाउँथेँ। अनि मैले चाहिँ अरू अरू साथीहरूलाई पनि सुनाउँथेँ। त्यति बेला चाहिँ मैले चाहिँ त्यति आवाज चाहिँ मेरो स्वर त्यति बेला त ठिक थिएन, राम्रो थिएन। सबैले मलाई खिचाउँथे, यस्तो गीत किन गाउँछस्, तर गीतै गाउन नजान्ने मान्छे त गीत गाएको होइन गायन भन्छस् चाहिँ मलाई भन्ने त्यस्ता कुराहरू गर्नुहुन्थ्यो। तर म चाहिँ पछि परेन, तैपनि म चाहिँ गाइराखेँ। गाउने क्रममा पछि म चाहिँ स्कुल पढ्ने भएँ। जब स्कुल पढिसकेपछि लगभग मैले पढ्दाखेरि म ठुलो भइसकेको थिएँ। हामी चाहिँ अलिकति आर्थिक अभावका कारणले चाहिँ म त्यो पढ्दा पनि अलिकति ठुलै उमेरदेखि पढेको हो। त्यसपछि चाहिँ मैले गाउँथेँ। अनि स्कुलमा पछि पछि चाहिँ हल्का हल्का गाउँदै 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 गर्दाखेरि म चाहिँ पछि त्यहाँबाट हाम्रो घर त्यहाँ माराकोटमा जरिसकेपछि हामी चाहिँ कालोपरा भन्ने ठाउँतिर चाहिँ झऱ्यो। कालोपरा झरिसकेपछि म चाहिँ पढ्न जान्थेँ। पढ्न जाँदाखेरि म सबैभन्दा पहिला एकजना सर, उहाँको नाम चाहिँ म अहिले ठ्याक्कै भुलेँ। पछि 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 गाउँदै राम्रो छ, तिमी राम्रो गर्नुपर्छ भन्ने त्यहाँ सरले चाहिँ मलाई हौसला दिनुभयो। त्यसपछि म चाहिँ अलिकति अगाडि बढेँ, अलिकति गाउँदै गएँ, गाउँदै गाउँदै गएँ। अनि पछिल्लो कार्यक्रममा फेरि भाग लिएँ। भाग लिइसकेपछि चाहिँ त्यति बेला मैले चाहिँ एउटा यो अन्ताक्षरी भन्ने जस्तै कार्यक्रम थियो, त्यसमा चाहिँ मैले पहिलोपटक गीत गाएको भनेको यो काँचो सुन्तला नटिप्दै सानो, यो यस्तै के थियो, त्यो गीत चाहिँ मैले त्यति बेला गाएको थिएँ। अनि त्यहाँबाट चाहिँ गाउँदै गाउँदै गर्दा चाहिँ अहिले यहाँसम्म चाहिँ आइपुग्यो भनौँ।
हजुर हजुर। ए, तपाईँले गाउँदै गर्दाखेरि पहिलो चोटि सरले रिक्वेस्ट गर्दाखेरि तपाईँले गाएको गीत त्यो छ कुनै, कुन गीत गाउनु भएको थियो त्यो मनमा तपाईँको
म तिम्रो माया मुटु रेट्ने खुकुरी धारा चाहिँ हाम्रो यही खैराको गायक हुनुहुन्छ सरस समीप, उहाँको गीतबाट चाहिँ म ट्र्याकमा गाउन, महोत्सवमा गाउन चाहिँ त्योबाट सिकेँ मैले।
याद?
त्यसरी चाहिँ गाउँदै गाउँदै गर्दा अहिले यहाँसम्म।
ए ठिक छ, फेरि त्यही गीत सुन्छौँ नि त, जुन हजुरले मेला महोत्सवमा गाउनुभयो नि, त्यो गीत चाहिँ हामी सुन्छौँ है त।
हजुर हजुर। हुन्छ। तिम्रो माया मुटु रेट्ने खुकुरीको धार रहेछ, पिरतीको बाटो छेक्ने काँडे तारको बार रहेछ, तिम्रो माया मुटु रेट्ने खुकुरीको धार रहेछ। म चाहन्थे दुईटा मुटु भित्र सधैँ धड्कन एउटै, तिम्रो मेरो पिरतीको संसार देख्ने दर्पण एउटै, तिम्रा लागि पिरती यो।
ठिकै छ, नेभर माइन्ड, फेरि अर्चोटि गाउनुहोस्। तिम्रा लागि मुटु मेरो, हामीले त्यसले मिलाउँछौँ। सुरु।
तिम्रो माया मुटु रेट्ने मात्रै गाम, टुका नगाम है अलिकति।
टुक्का पहिला गाइसक्नु भएको छ होइन?
हजुर।
ल,
तिम्रो माया मुटु रेट्ने खुकुरीको धार रहेछ, पिरतीको बाटो छेक्ने काँडे तारको बार रहेछ, तिम्रो माया मुटु रेट्ने खुकुरीको धार रहेछ। ल धन्यवाद।
thank you, thank you so much. तपाईँले यति मिठो गाना गाउनुहुन्छ, गीतहरू गाउनुहुन्छ, जुन हरेक विधाको, तपाईँले गाउँदाखेरि कुन कुन विधाको गीत गाउनुहुन्छ?
म प्रायः चाहिँ लोकगीत आधुनिक, पहिला म चाहिँ ट्र्याकमा गाउन सिकेको चाहिँ आधुनिकमै हो, तर पछिल्लो समयमा सरहरूले मलाई तिमीलाई ट्र्याकमा अरे सरी यो आधुनिकमा भन्दा लोकगीतमा चाहिँ सुहाउँछ, अलिकति तिम्रो स्वर खुल्छ भन्नुभयो। त्यसपछि म लोकगीतमा हात हालेँ। त्यसपछि लगभग लगभग लोकगीतै गाएँ, अहिलेसम्म म लोकगीतै गाउँछु, त्यसमा पनि एकल खालका गीतहरू गाउँछु। हजुर हजुर हजुर, एकल गीतहरू गाउँछु।
एकल गीतहरू बढी गाउनुहुन्छ होइन? ठिक छ। यही बेलामा फेरि एउटा हजुरको मुखार बिन्दुबाट एउटा मिठो गीत सुन्छौँ, हुन्छ?
हस्। सहर पस्ने साह्रै थियो र, साह्रै थियो र, सहर मलाई भइदियो जर, ओइलेको फुल झर्यो भनेर, मन बुझाउनु आमाले एउटा छोरो मर्यो भनेर, साह्रै थियो र, साह्रै थियो र, सहर मलाई भइदियो जर, ओइलेको फुल झर्यो भनेर, मन बुझाउनु आमाले एउटा छोरो मर्यो भनेर, मन बुझाउनु साथीले दुखी मान्छे मर्यो भनेर। धन्यवाद।
एकदमै राम्रो छ, यो पनि धेरै राम्रो छ। र तपाईँले घरमा पनि यसरी गुनगुनाउँदै गर्दा घर परिवारले के कस्तो सल्लाह सुझाव दिनुहुन्छ?
हजुर हजुर
जस्तै हजुरको बा आमा हुनुहुन्छ होइन, अनि दाइ भाइ दिदीबहिनी हुनुहुन्छ होला होइन, उहाँहरूबाट कस्तो सल्लाह सुझाव पाउनुहुन्छ?
हजुर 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 हजुर। मैले चाहिँ घरबाट गाउन चाहिँ गाउँछु, घरबाट सबैले राम्रो छ ठिकै छ भन्नुहुन्छ, तर अलिकति म त एल्बम चाहिँ अहिलेसम्म रेकर्ड गर्न सकेको छैन, किनभने म चाहिँ एउटा आर्थिक अभावमा परेको कारणले म चाहिँ रेकर्ड गर्न सकिरहेको छैन। म विभिन्न ठाउँमा गएँ, यस्तो यस्तो जस्तो म अडिसनहरूमा गएँ, अडिसनमा गाउँदाखेरि चाहिँ म एउटा हिरो भोइस भन्ने अडिसन थियो, त्यहाँ पनि गएँ गाएँ।
हजुर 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 हजुर
त्यहाँ गाउँदाखेरि चाहिँ लगभग लगभग म पहिलोपल्ट सुरु दिनदेखि लगभग 6-7 दिनसम्म लगातार म गाएँ। त्यहाँ गाउँदाखेरि म लगभग छनौटमा लास्ट लास्टमा परिसकेको थिएँ। म लगभग टप 10मा पुगेको बेला म चाहिँ पछि मेरो फेरि त्यस्तै अवस्था भयो, म आफै बिरामी जस्तो पनि भयो।
हजुर हजुर।
त्यसो भएको कारणले चाहिँ म अलिकति टप 10 पछाडि चाहिँ म गाउन जान सकेन। त्यसो भएको कारणले म चाहिँ हजुर
तपाईँले समय दिन सक्नु भएन। त्यसपछि के हुन्थ्यो, या फाइनलसम्म पुग्नुहुन्थ्यो या पुग्नुहुन्थेन? टप 10सम्म पुग्दा पनि तपाईँले त्यो मौकालाई एकदम झुकाउनु भयो होइन, त्यसलाई ठिक छ, ठिकै छ।
हजुर।
फेरि अब तपाईँको एउटा मिठो गीत सुन्छौँ, जुन तपाईँले घरमा सधैँ गुनगुनाइराख्ने अथवा तपाईँले मनपर्ने त्यही गीत सुन्छौँ है त।
नजिक भए खबर पठाए है, एउटा साथी सधैँलाई घटाए है, नजिक भए मलामी आइदिनु हो यी साथी। म मरेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु हो यी साथी। म मरेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु हो यी साथी। धन्यवाद।
Thank you, thank you, thank you so much. अनि जस्तै तपाईँले गाउँदै गर्दा कुनै प्रोग्राममा गएर गाउँदाखेरि कुनै त्यस्तो हुन्छ नि पुरस्कारहरू, मायाको चिनोहरू त्यस्तो तपाईँले प्राप्त गर्नुभएको त्यस्तो क्षणहरू छ?
गर्थेँ म स्कुलमा पढ्दाखेरि फर्स्ट पटक मैले लिएको चाहिँ स्कुलमा, म खैरा स्कुलमा पढ्थेँ। त्यहाँ पढ्दाखेरि चाहिँ फर्स्ट पटक म एउटा स्कुलको बारेमा जस्तो सरसफाइको बारेमा यस्तै के थियो, म त्यो बारेमा मैले चाहिँ एउटा गीत गाएको थिएँ। मेरो अङ्कल हुनुहुन्छ एकजना तिलक रोका, उहाँले चाहिँ मलाई गीत लेखिदिनु भएको थियो।
हजुर हजुर।
उहाँले चाहिँ त्यो गीत लेखिदिनु भयो, त्यसपछि मैले त्यो गीत गाएँ। त्यसपछि मैले फर्स्ट पटक चाहिँ त्यहाँ मैले एउटा प्लेट दिनुभएको थियो सरहरूले।
एउटा जस्तै मायाको चिनो भनेर तपाईँले एउटा प्लेट पाउनु भएको थियो
हजुर, एउटा हजुर मायाको चिन्ह भनेर चाहिँ हजुर मैले त्यो प्लेट पाएको थिएँ। त्यसपछि चाहिँ मेला महोत्सवमा गाउँदाखेरि पनि ल्याउँथेँ, नारायणपुरबाट ल्याएँ, त्यसपछि घोराई गाएँ, घोराईबाट पनि ल्याएँ, तुलसीपुर गाएँ, तुलसीपुरबाट पनि मायाको चिन्हहरू दिनुहुन्थ्यो, गाउँथेँ, जान्थेँ, पाएको थिएँ मैले।
र पनि अझै पनि त्यस्तो अवसर पाएपछि तपाईँ जानुहुन्छ होइन, प्रोग्राममा पनि जानुहुन्छ र अझ त्योभन्दा बढी पनि तपाईँको यति मिठो स्वर हुँदा कहीँ कतैबाट तपाईँले हामी एल्बम गरिदिन्छौँ भनेर त्यस्तो सल्लाह सुझाव आएको छ कि छैन हजुरलाई?
मलाई चाहिँ सल्लाह सुझाव मैले एकपटक योभन्दा पहिले चाहिँ एउटा च्यानलमा दिएको थिएँ, उहाँहरूले त्यो चाहिँ राप्ती सन्देशमा दिएको थिएँ। उहाँ चाहिँ एकजना पोषणनाथ योगी भन्ने सर हुनुहुन्थ्यो। उहाँले चाहिँ मेरो स्वर सुनेर चाहिँ तिमीले चाहिँ मेरो गीत गाइदिनुपर्छ भनेर भन्नुभएको थियो। काठमाडौँसम्म जाने भाडा चाहिँ तिमी आफै बनाउनुपर्छ, खाने बस्ने आफै गराउनुपर्छ, एउटा चाहिँ गीत म मेरो गीत मैले लेखेको गीत तिमीले चाहिँ गाइदिनुपर्छ, एउटा एल्बम चाहिँ निकाल्नुपर्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो। अब पछिल्लो समयमा म उहाँसँग भेट पनि भएको छैन, अब त्यस्तो थाहा छैन, हुन्छ हुँदैन निश्चित चाहिँ छैन, तर उहाँले गरिदिन्छु भन्ने कुरा चाहिँ गर्नुभएको थियो।
तर चाहिँ उहाँले चाहिँ तपाईँको स्वर चाहिँ राम्रो छ, मेरो यस गीतमा चाहिँ तपाईँले स्वर दिनुपर्छ भन्ने कुराकानी चाहिँ उहाँले उठाउनु भएको थियो। त्यसपछि चाहिँ हजुरहरूको जस्तो भेटघाट चाहिँ भएको छैन होइन?
भेटघाट हजुर त्यस्तो भएको छैन।
उहाँले यदि यति ठुलो कुरा गर्नु राख्नुभएछ त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद। र उहाँ जस्तै अन्य अरू कुनै व्यक्तिले तपाईँलाई देश विदेशबाट यो युट्युब च्यानल हेरिरहनुहुने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई राम्रो भोइस रहेछ तपाईँको भनेर यदि एल्बम गरिदिन्छौँ, फेरि हामी एल्बम गर्नको लागि बजेट हामीले दिन्छौँ, अनि तपाईँले चाहिँ आउने बस्ने भाडा खाना बस्नको लागि व्यवस्था गर्नुपर्छ भनेर यो कुरा फेरि अन्य कुनै व्यक्तिबाट आयो भने तपाईँ गर्न सक्नुहुन्छ?
एकदमै म सक्छु, एकदम खुसी भएर सक्छु, किनभने म आफै पनि आर्थिक अभावको कारणले चाहिँ म चाहिँ पैसा म आफै चाहिँ गीत एल्बम निकाल्न नसकेको व्यक्ति हो। म चाहिँ एकदम सानैदेखि मलाई यति लाग्छ कि म जहाँ पनि जान्छु मन्दिरहरू देखेँ भने म ढोग्छु, ए भगवान् मैले चाहिँ एउटा न एउटा एल्बम चाहिँ निकाल्न सकौँ, म दुःख गरेर जसरी भने म एउटा फ्याक्ट्रीमा 7 वर्षदेखि काम गरिरहेको छु, पलाइ फ्याक्ट्रीमा।
हजुर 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 हजुर
अनि त्यो फ्याक्ट्रीमा म अहिले पनि त्यतैबाट आइराखेको छु।
भन्नाले हजुर हजुर हामी देखिरहेछौँ र तपाईँ प्लाई फ्याक्ट्रीबाट आउनु भएको छ, हामीले देखेका छौँ र दर्शकबिनहरूले देख्नु भएको छैन।
हजुर
र तपाईँले कुन ठाउँमा?
काम गर्ने ठाउँमा चाहिँ पलाइ र ढोकाहरू चाहिँ तयारी ढोकाहरू बन्छ।
हजुर हजुर
मैले लगभग 7 वर्षदेखि त्यहाँ चाहिँ काम गरिराखेको छु। त्यहाँ मेरो काम गर्छु, तर त्यो काम गरेको क्रममा मैले त्यति म आफूले खानै ठेक्क हुन्छ त्यहाँको कमाइले। त्यसो भएको कारणले चाहिँ म आफूले खाने बस्न पनि अलिकति गाह्रै हुन्छ। त्यसो भएको कारणले म अलिकति पैसाले चाहिँ पुग्दैन। त्यति नपुगेको कारणले चाहिँ मैले एल्बम चाहिँ अहिलेसम्म इच्छा चाहिँ हो, सानैदेखि मेरो इच्छा चाहिँ हो मैले एल्बम निकाल्छु भन्ने चाहिँ इच्छा चाहिँ हो, तर मैले त्यति मेरो कमाइले चाहिँ नपुगेको कारणले मैले एल्बम चाहिँ निकाल्न सकिरहेको छैन।
हजुर हजुर।
र मैले के भन्छु भन्दा मलाई चाहिँ मैले भगवान्सँग यही प्रार्थना गर्छु, मन्दिरमा जाँदाखेरि देख्दाखेरि म ढोग्छु, म एल्बम ननिकाल्दासम्म मर्न नपरोस्।
यदि यो भिडियो हेरेर कहीँ कतैबाट मनकारी व्यक्तिले देश विदेशमा बस्ने सम्पूर्ण दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, यदि उहाँहरूले तपाईँलाई सहयोग गर्नु पर्यो भने तपाईँले के को अनुरोध गर्नुहुन्छ?
हजुर हजुर
मात्रै एल्बमको लागि 10-15 हजारको खाँचो यही त हो हजुरको, होइन र?
हजुर हजुर हजुर, हो।
10-15 हजारको खाँचो। यदि तपाईँहरूले जहाँ जुन देशबाट हेरिरहनु भएको छ सम्पूर्ण दर्शकवृन्दहरूले यहाँलाई आर्थिक अभाव कमजोर छ, तपाईँले यदि सहयोग गर्नु छ भने गरिदिनु होला अपेक्षा र आशा राख्दै। र हामी अब अन्तिममा छौँ, जाँदा जाँदै एउटा फेरि मिठो गीत सुन्छौँ उहाँको मुखारबिन्दुबाट, त्यसपछि हामी छुट्टिनेछौँ। एउटा गीत गाउनुहोस् अनि त्यसपछि हामी छुट्टिन्छौँ है त।
हस्, म अन्तिममा मलाई एकदमै मनपर्ने गायक बद्री पङ्गेनी हुनुहुन्छ। उहाँका गीतहरू चाहिँ म एकदमै सुन्ने गर्छु, एकदमै मनपर्छ। किनभने उहाँका एउटा देशको, एउटा समाजको, एउटा गाउँघरकोमा घटिराखेको घटनाहरूको बारेमा उहाँले चाहिँ गाउने गर्नुहुन्छ। मलाई अरू कलाकार पनि मनपर्छ, तर बद्री पङ्गेनी अलिकति धेरै मनपर्छ। उहाँको गीत एउटा अलिकति पुरानो गीत गाउन चाहे।
हस् हस् हस्।
लाहु चेली सिन्दुर लाऊ निको पार हृदयको घाउ, लाहु चेली सिन्दुर लाऊ निको पार हृदयको घाउ, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे, लाउ चेली रातो लाउ निको पार हृदयको घाउ, लाउ चेली सिन्दुर लाउ निको पार हृदयको घाउ। धन्यवाद।
एकदमै एकदमै मिठो छ यहाँको स्वरलाई। तपाईँले के कस्तो मान्नुहुन्छ, जे जस्तो मान्नुहुन्छ, जसाको तसै कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। अब हामी जाँदा जाँदै र जतिले यो टोटल खबर युट्युब च्यानल हेरेर बस्नु भएको छ नि, उहाँ दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ जाँदा जाँदै?
सर्वप्रथम त टोटल खबरलाई धेरै धेरै धन्यवाद। र टोटल खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म शालिग्राम रोकाको तर्फबाट के भन्छु भन्दा, मलाई यो मेरो भिडियो, यो गीतहरू हेरेर कस्तो लाग्छ, लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु होला।
Thank you.
तपाईँको एक लाइक, तपाईँको एक सेयर, तपाईँको एक कमेन्टको कारणले मलाई चाहिँ एउटा हौसला बढ्नेछ, मैले चाहिँ केही गर्न सक्नेछु।